अनि मेरो नमस्ते छ सबैलाई। मेरो नाम कल्पना कार्की, तुलसीपुर 17 बनकट्टा। अनि अब मेरो जेठाजु यहाँ हुनुहुन्न, फागुन महिनादेखिबाट हराउनु भएको छ। अनि यो बाबुको खुट्टा ट्रकले चेपेर आधी भएको छ। अनि उसको जन्मदर्ता नभएर ऊ वञ्चित भएको छ, उसको लागि केही पनि छैन। अनि त्यही भएर उसको आमा पनि अब वैशाखको महिनातिर बित्नुभयो, सुर्खेततिर बिहा भएको थियो। अब दुईवटा बच्चा थिए, दुईवटा बच्चामा अब एउटा मैले लिएर पाल्याम, 2-2.5-3 वर्षको हुँदो हो, मैले लिएर जेठो छोरो पालेको थिएँ, उसको आमाको साथमा गएको थियो। अनि अब वैशाख महिनातिर उसको आमा मरिसकेपछि ऊ आफ्ना ठुली आमा लिएर यहीँ छाडिदिनु भएको छ। अब ट्रकले अब चेपेको मान्छेले समितिले भनेका छन्, अब उसको जन्मदर्ता बनाएर ल्याउनुहोस्, उसको पैसा हामी उसको खातामा राखिदिन्छौँ, उसले पछि ठुलो भएपछि उसलाई हिँड्ने घुम्ने खुट्टो चाहियो अनि भएर भन्नुभएको छ। अब बुवा सम्पर्कमा नभए भएर अब हामी पनि कतिचोटि गइसक्यौँ, अब उहाँ पनि हाम्रो नामदेखि पनि बनेन। उहाँ उसको घर उता पूर्व सुनसरीतिर हो। अनि उसको ठुलबा ठुली मम्मीले पनि बन्दैन, उसको नागरिकता छैन केही छैन भनेर भन्नुभयो उहाँका वडाको मान्छेले पनि। त्यही भएर अब बाबु पनि यहीँ छ। अब हामी पनि गरिब दुखी मान्छे हौँ, अब हामीले आफ्नो छोरीचोरी गर्ने कि अब बाबुलाई हेर्ने कि, उसलाई त सबैबाट वञ्चित छ, केही पनि छैन। त्यसैको लागि अब हाम्रो जेठाजु कहाँ हुनुहुन्छ के हुनुहुन्छ, अब बाबुलाई जन्मदर्ता बनाउनको लागि सबैले सहयोग गर्नुहोस्।
नमस्ते, मेरो नाम प्रवेश कार्की। मेरो खुट्टा यस्तो भए गाडीले किचेर कान्छे होला गएको, अनि नेपालगञ्ज लगे, नेपालगञ्ज हुन्न भने लखनऊ लगे, लखनऊ लगेर डल्लो पारिदिए। डल्लो पारिसकेपछि एक दुई वर्षमा घर बसे। घर बसिसकेपछि कान्छो बाउले हिँड हिँड भनेर गाली गरे। गाली गरिसकेपछि उहाँ पाक्यो खुट्टा, पाकेपछि उहाँ काठमाडौँ लग्यो। अनि काठमाडौँ पाक्यो भनेर काट्यो खुट्टा। अनि त्यही भनेर।
बुवालाई नदेखेको कति समय भयो?
धेरै वर्ष भइगयो।
मेरो नाम नारायण कार्की हो। म दाइको खोजीमा छु। कैलाश कार्की भनेर चिन्छन्, कतिले सुनसरी माइला भनेर बोलाउँथे। अनि उसको दुईवटा दाँत बाहिर छ, कतै पाउनुभयो भने भेट्नु भने फोन नम्बरमा सम्पर्क गरिदिनु होला। फोन नम्बर 9708381432।